तर उहाँ आफै नै हाम्रो नजिक आउनुहुन्छ जब हामी कष्टमा हुन्छौँ। नम्बर 1, येशूले असहाय मानिसहरूलाई खोज्नुहुन्छ। आमेन। असहाय मानिसहरूलाई येशूले खोज्नुहुन्छ। जसरी त्यहाँ मन्दिरमा जाँदै गर्दा चाडमा गएर रमाएर खाएर पिएर रमाइलो गरेर उहाँ फर्किनु भएन। त्यहाँ धेरै मानिसहरू आएका थिए चाड मनाउन। हरेक भिड आफ्नो आफ्नो कुरामा व्यस्त थियो, कसैले कसैको मतलब थिएन। तर येशू जसले चाहिँ त्यो 38 वर्षदेखि कष्टमा परेर निको हुन चाहेको त्यो असहाय व्यक्तिलाई येशूले देख्नुभयो है। किन भन्दाखेरि येशूले चाहिँ को मान्छेलाई चाहिँ चङ्गाइको खाँचो छ, कसलाई चाहिँ होइन आशाको खाँचो छ, कसलाई चाहिँ त्यो प्रेमको खाँचो छ, त्यो कुरालाई चाहिँ येशूले पहिलो प्राथमिकतामा राख्नुहुन्छ है। त्यहाँ भिडहरू थिए, धेरै मानिसहरू थिए, निको भएर जानेहरू पनि थिए, चाड मनाउन आएका मानिसहरू थिए। कसैले कसैको मतलब गरेन। 38 वर्षदेखि त्यहाँ बस्दै गरेको व्यक्ति जो जहिले पनि यो त यहाँ आउँदाखेरि जहिले पनि बिचरा यो यहीँ छ, यसलाई हालिदिउँ न लगेर भने कसैले भनेन। तर येशू एकचोटि आउँदै गर्दाखेरि त्यो चाडको समयमा उहाँले चाडको मतलब गर्नु भएन, त्यो भिडले के भन्छ भन्ने कुरालाई मतलब गर्नु भएन, तर असहायलाई खोजेर उहाँ चाहिँ उसको नजिक जानुभयो। यो शिक्षा हामी अर्को के पाउँछौँ भने येशू ख्रीष्टले चाहिँ असहायहरूलाई खोज्नुहुन्छ। अनि अर्को कुरा, उहाँको वचनमा निको पार्ने शक्ति छ भन्ने कुरा हामी थाहा पाउँछौँ। उहाँले के भन्नुभयो? तिमी निको हुन चाहन्छौ भनेर उहाँले पहिला सुरुमा प्रश्न गर्नुभयो। उसले के भन्यो? म निको हुन त चाहन्थेँ प्रभु, तर मलाई कोही व्यक्तिले पनि लगेर त्यहाँ जलकुण्डमा हालिदिएन, मेरो कोही पनि छैन, मलाई त्यहाँ लगेर हालिदिने कोही पनि छैन। जब म जान खोज्छु मभन्दा अगाडि नै अरू गइहाल्छ र निको हुन्छ, मेरो त आफ्नो भन्नु कोही पनि छैन, मलाई त्यहाँ लगेर निको हुनको लागि लगेर लगिदिने कोही पनि छैन भनेर त्यो व्यक्तिले भन्छ है। उसले चाहिँ अब येशूले मलाई लगेर जलकुण्डमा हालिदिनुहुन्छ भन्ठानेको थियो। त्यहाँ गएर सोध्दै गर्दा 38 वर्षदेखि ऊ त्यहाँ कुचिएर बस्यो। उसलाई आएर प्रश्न गर्ने तिमीलाई कस्तो छ भन्ने व्यक्ति कोही पनि भएन। तर येशू जब मन्दिरमा जानुभयो, त्यो असहाय व्यक्तिलाई उहाँले देखेर उसको नजिक गएर उहाँले सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ भनेर सोध्नु। 38 वर्षदेखिबाट ऊ निको हुन चाहेर त्यहाँ बसिरहेको थियो। त्यो कसैलाई मतलब भएन। कति मान्छेले भिख माग्न बसेको होला भन्ठाने होला होइन, कसैले कसैको वास्ता गरेन। तर येशू त्यहाँ गएर भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? अनि जब त्यो कुरा सोध्दै गर्दा उसले मेरो कोही पनि छैन भन्यो। त्यसपछि येशूले भन्नुभयो, वचनद्वारा उहाँले के भन्नुभयो भन्दाखेरि, उठ है, आफ्नो ओछ्यान बोकेर हिँड भनेर येशूले भन्नुभयो है। अनि जब उहाँले त्यो वचनद्वारा त्यो बोल्नुभयो, त्यो वचनमा उसले विश्वास गरेर लऱ्याङ तऱ्याङ गरेर अब त न ओछ्यान बोकेर जलकुण्डमा जानुपर्ने हो कि भनेर पनि ऊ उठेको थियो होला। जब ऊ उठ्यो उसको गोलीगाँठाहरूमा तागत आयो है। अनि ऊ त्यो पक्षघातबाट पूर्ण रूपमा निको भयो। अनि त्यसपछि ऊ चाहिँ एकदमै चङ्गाई पाएर ऊ चाहिँ आफ्नो बाटो लाग्यो ओछ्यान बोकेर। अनि यो कुराले हामी के बुझ्छौँ भने येशूको वचनमा चाहिँ निको पार्ने शक्ति छ। हालेलुया। धेरै मानिसहरूले भन्छन् मैले प्रार्थना गरेँ भने त निको हुन्छ है, मसँग प्रार्थना गर्ने शक्ति छ भन्छ। तर बाइबलले के भन्छ? बाइबलले चाहिँ येशूको वचनमा निको पार्ने शक्ति छ भन्छ। आमेन। त्यसले गर्दा हाम्रो बुझाइ र परमेश्वरको वचनको बुझाइलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ होइन। हामीसँग त्यो निको पार्ने शक्ति, त्यो प्रार्थना गर्ने शक्ति, निको पार्ने कला भइदिएको भए हामीलाई येशू चाहिन्थेन है, येशूको वचन चाहिन्थेन। तर हामीले विश्वास साथ परमेश्वरको वचनलाई घोषणा गरेर प्रार्थना गऱ्यौँ भने चाहिँ परमेश्वरको वचनले चाहिँ मानिसहरू निको हुन्छ। आमेन। यो विश्वासलाई तपाईँ र मैले बुझ्नुपर्छ। धेरैचोटि हामी प्रार्थना गर्दा भन्छौँ, प्रभु तपाईँले आफ्नो वचन पठाएर त्यो मानिसलाई निको पार्नुहोस् भनेर हामीले धेरैचोटि फोनमा अन्तर्विन्ती गर्दै गर्दा हामी प्रार्थना गर्छौँ। अनि परमेश्वरको वचन पनि निको पार्ने शक्तिशाली वचन छ। जसरी त्यो जलकुण्डमा जानको लागि 38 वर्षदेखिबाट पक्षघाती बसिरहेको थियो त्यो व्यक्तिलाई जलकुण्डमा उहाँले हाल्नु भएन, तर उहाँले आफ्नो वचनद्वारा निको पार्नुभयो। त्यसले गर्दा येशूको वचनमा चाहिँ निको पार्ने शक्ति छ भनेर हामी आत्मिक सन्देश यहाँबाट पाउँछौँ। र 3 नम्बरमा चाहिँ विश्वास र आज्ञाकारिता चाहिँ सँगसँगै जान्छ भन्ने कुरा हामी बुझ्दछौँ। कसरी भन्दै गर्दाखेरि विश्वास र आज्ञाकारिता चाहिँ सँगसँगै जान्छ। दुईटा कुरा चाहिँ कसरी जान्छ भन्दा येशू ख्रीष्टले पहिला सुरुमा उसलाई सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ भन्नुभयो। अनि निको हुन चाहन्छु भनेर उसले भन्यो होइन, तर कोही पनि छैन मेरो भनेर भन्यो जलकुण्डमा हालिदिने। तर येशू ख्रीष्टले के भन्नुभयो? आफ्नो वचन बोल्नुभयो, तिमी उठ र आफ्नो ओछ्यान बोकेर हिँड भन्दै गर्दाखेरि उसले के गर्यो? ए, म यहाँ यत्रो वर्ष बसेको छु, उठेर हिँड्न नसकेर कहाँ उठेर हिँड्नु म अहिले भनेर भनेन। तर उसले विश्वास गर्यो, ओहो म निको हुन्छु क्या, यो व्यक्तिले अधिकारसहित भन्यो भनेर उसले विश्वास गर्यो। र विश्वास गरिसकेपछि ऊ लपस्तर भएर त्यहाँ बसिरहेन, उठ्नलाई उसले साहस गरेर लडखडाउँदै भए पनि यसरी बसिरहेको मान्छे बिस्तारै हात टेकेर यसरी उठेर अनि ओछ्यान बोकेर ऊ हिँड्नलाई आज्ञाकारी भयो। आमेन। त्यो चाहिँ के हो भन्दा विश्वास गर्यो भने विश्वास सँगसँगै हामीले आज्ञाकारितामा पाइला पनि चाल्नुपर्छ भन्ने। जब विश्वास गर्छौँ र आज्ञाकारितामा पाइला चाल्छौँ त्यसपछि त्यो चमत्कार हामी देख्नेछौँ। हालेलुया। हामी के गर्छौँ? अहिले मिस्टेक चाहिँ कहाँ छ मण्डलीको भन्दा हामी विश्वास गर्छौँ तर हामी आज्ञाकारी हुँदैनौँ। एउटा व्यक्तिलाई परमेश्वरको वचन सुनाएर एउटा मान्छेले भन्नुभयो, तिमीले प्रार्थना गर, बाइबलमा भनेको छ कि तिमीले प्रार्थना गर्यौ भने पहाडहरू हट्छ भनेर भनेको छ, तिमी प्रार्थना गर पहाड हट्छ भनेर एउटा व्यक्तिलाई भने। लास्टमा उसले चाहिँ प्रार्थना गर्यो अरे होइन, तर पछि भोलिपल्ट बिहान उठेर चाहिँ पहाडलाई यसो गरेर हेऱ्यो अरे, एउटा आँखा चाहिँ यसो गरेर हेऱ्यो अरे क्या, अनि यसो ऊ मलाई थाहा थियो हट्दैन भनेर भन्छ अरे, पहाड त्यहीँको त्यहीँ छ है, मलाई थाहा थियो पहाड हट्दैन भनेर भन्छ अरे। के उसले प्रार्थना त गर्यो तर उसमा विश्वास थिएन है। अनि अहिले भट्टाभट त्यो विश्वास गर्यो भने पहाड पनि हट्छ भन्ने एउटा उहाँले सन्दर्भ जोडिदिनु भएको। अब हामीले विश्वास गर्छ भट्टाभट पहाड हट्न थाल्यो भने मान्छे बस्तीहरू त भताउनु हुन्छ त होइन। त्यो त एउटा कन्टेस्ट जोडिदिनु भएको उहाँले, दुःखको पहाड, रोगको पहाड, अभावको पहाड होइन, अपवित्रताको पहाड, बेमेलको पहाडहरू पनि हट्नेछ भनेको। आमेन। हाम्रो रोहन भान्जा र सरोज भान्जाको कहिलेकाहीँ कुराकानी हुँदो रहेछ क्या बाइबलमा, गहन छलफल होइन। यीशु ख्रिस्टले आफ्नो वचनमा भन्नुभएको छ, तिमीहरूमा रायोको दाना त्यो विश्वास भयो भने पनि यो पहाड हट्नेछ भनेर बाइबलमा लेखिएको छ। तर कुनै विश्वासीले एउटा पहाड हटाउन सक्दैन। यसको मतलब विश्वासीहरू त रायोको दाना चाहिँ विश्वास छैन होला त नि दाइ भनेर उनीहरूको छलफल हुँदो रहेछ है। त्यो के भन्नुभएको त यीशुले त्यो कन्टेस्ट के भन्नुभयो, तिमीले थोरै विश्वास गर्यो भने पनि महान काम हुनेछ भने। आमेन। त्यो चाहिँ के भनेको अरे, थोरै विश्वास, रायोको दाना त सानो हो नि त, सानो विश्वास गर्यो भने ठुलो काम हुनेछ भनेर त्यो कन्टेस्ट जोडिदिएको हो है। हामीसँग त्यो रायोको दाना भन्दा ठुलो विश्वास छ। हालेलुया। किन? किनकि त्यो विश्वासद्वारा नै हामी जिउँदैछौँ। हालेलुया। अनि यहाँ चाहिँ मैले जोड्न खोजेको कुरा के भने विश्वास र आज्ञाकारिता चाहिँ सँगसँगै जानुपर्छ, त्यसपछि मात्र हामी के देख्न सक्छौँ, चमत्कार देख्न सक्छौँ। उसले विश्वास गर्यो, विश्वास सँगसँगै आज्ञाकारी भयो, अनि आज्ञाकारी भएपछि आफ्नो जीवनमा पूर्ण रूपमा निको भएको र चङ्गाई भएको त्यो चमत्कारलाई उसले देख्न सक्यो। त्यसले गर्दा तपाईँको जीवनमा तपाईँले चमत्कारलाई देख्न चाहनुहुन्छ भने तपाईँले विश्वास गर्नुभएको होला प्रभुलाई, तर त्यो विश्वास सँगसँगै तपाईँले आफ्नो पाइला पनि तपाईँले चाल्नुहोस् है। विश्वास गर्नुभएको होला, मैले प्रार्थना गर्दै गर्दा रोगी बिमारीहरू निको भएर व्हिल चेयरबाट मान्छे उठेको होइन, त्यो विश्वास र त्यो परिकल्पना तपाईँ जिउँदै हुनुहुन्छ भने त्यो ट्राई गर्नुहोस्। तपाईँले उठे उठ्छ नउठे तपाईँको गल्ती भयो र त्यो होइन नि, तपाईँले त्यसलाई त्यो व्हिल चेयर राख्दै हो र, तर ट्राई चाहिँ गर्नुहोस्। हालेलुया। येशूको नाममा उठ भनेर भन्नुहोस्, उठ्यो भने त उठ्यो त होइन। हालेलुया। अनि बिरामीहरूको लागि प्रार्थना गर्नुहोस्। अब हतारमा त बिरामीलाई प्रार्थना गर्न भनेर गएको छ, ओहो ज्वरो त धेरै आएर छ, हस्पिटल लानुहोस्, हस्पिटल जानुहोस्, औषधि खानु सक्दैन भन्नु भने त्यसको विश्वासै छैन क्या। प्रार्थनाद्वारा निको हुन्छ भन्ने उसलाई थाहै छैन, त्यो त यसो भूत भुताउन गयो मात्र हो त्यो। कोही के गर्छ, विश्वास प्रार्थना गर्न बोलाउँछ घर, प्रार्थना गर्न मात्र हुँदैन। हेर्नु बेलैमा हस्पिटल गएर भने मरिन्छ। त्यो के भयो, विश्वास भएन। तर विश्वासमा जब प्रार्थना गर्छ होइन, विश्वासमा हामी काम गर्छौँ, हामी चमत्कार देख्छौँ। हालेलुया। चमत्कार हामी देख्छौँ होइन। येशू ख्रिस्टले अघि हामीले आराधनामा सुन्दै थियौँ, डक्टरहरूले समेत पनि माया मारेको अवस्थाबाट उठेर आएको हामी कयौँ यहाँ व्यक्तिहरू छौँ होइन। प्रभु येशूले निको पार्नु भएको छ। त्यो चमत्कारलाई हाम्रो जीवनमा हामीले देखेका छौँ भने त्यो चमत्कारलाई अरू मानिसहरूको जीवनमा पनि हामीले देखाउन सक्नु पर्यो। हालेलुया। त्यसको लागि चाहिँ विश्वास र काम हाम्रो सँगसँगै हुनुपर्छ। अब कतिचोटि सुसमाचार सुनाउने र चेलापनको कुरा गर्दै गर्दा सुसमाचार सुनाएर कोही पनि आउँदैनन्, विश्वासै गर्दैनन्, अनि कति सुनाउनु भन्ने हाम्रो विश्वास हुन्छ। तर काम सँगसँगै प्रभु म यो व्यक्तिलाई सुनाउँछु, यो व्यक्तिको हृदयमा काम गर्ने चाहिँ तपाईँ हुनुहुन्छ, तपाईँले यसलाई खिच्नुहोस् आफूतिर भनेर हामीले प्रार्थना गरिदियौँ भने प्रभु येशूको नाममा त्यो मान्छे चाहिँ पक्कै पनि मण्डली आउनेछ। आमेन। यो कुरालाई हामीले विश्वास गरेर विश्वास सँगसँगै हामी आज्ञाकारी भयो भने परमेश्वरले चाहिँ हाम्रो बिचमा चमत्कारलाई गर्नुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ। अर्को चाहिँ 5 नम्बरमा चाहिँ, ए होइन 4 नम्बरमा चाहिँ बाहिरी धर्मभन्दा परमेश्वरको दया चाहिँ ठुलो छ भन्ने हामी बुझ्छौँ। के अरे हजुर? बाहिरी धर्मभन्दा परमेश्वरको दया चाहिँ ठुलो छ। किन ठुलो छ यहाँ सुन्नुहोस् है त। अघि हामीले यो कथा पढ्दै गर्दाखेरि जब त्यो व्यक्ति पक्षघाती व्यक्ति बिचरा 38 वर्षदेखिबाट ऊ त्यो जलकुण्डको छेउमा मलाई लगेर कसैले हालिदिएला र म निको हौला भन्ने झिनो आशामा ऊ बसिरहेको थियो। त्यो व्यक्तिलाई कसैले लगेर त्यहाँ हालिदिएन। तर जब ऊ निको भएर गयो, निको भएर गइसकेपछि त त्यहाँका पुजारीहरू, पास्टर भनाउँदाहरू, त्यहाँका ठुल्ठुला टाउकीहरू के भन्छन्? सबात दिनमा किन हिँड्यो यो ओछ्यान बोकेर? यो भाइ निको भएछ, यसले चाहिँ चङ्गाइ पाएछ, वाउ प्रभु धन्यवाद भन्नुपर्ने ठाउँमा के भन्छ? सबात दिनमा किन ओछ्यान बोकेर हिँड्यो भन्छ। गन गन गर्छ, न्याय गर्छ है। किन त्यसो भने भन्दा उनीहरू यहुदीहरूको चलन अनुसार चाहिँ सबात दिनमा एउटा सिन्को पनि भाँच्न नहुने, केही काम गर्न नहुने, त्यो ओछ्यान बोकेर हिँड्ने बोक्ने कामलाई उनीहरूले चाहिँ काम गर्यो भन्थे है। काम भनेपछि केही गरेन भने सबात दिनमा, त्यस्तो नियम थियो उनीहरूको। त्यसले गर्दाखेरि 38 वर्षदेखिबाट जीवन र मृत्युसँग लडेर निको हुने चाहना बोकेर कैयौँ रात ऊ त्यहाँ बस्दै गर्दा रोयो होला, कैयौँ रात भोकमा तडपियो होला होइन, कैयौँ रात छिसिर दूर दूर सयो होला। हरेक अवस्थाबाट उसको जीवन गुज्रिरहेको बेलामा येशूले आएर निको पारेर सबात दिनमा ऊ हिँडिरहेको बेला त किन हिँड्नेस् त ओछ्यान बोकेर सबात दिनमा भन्छ। ऊ धेरै धर्मी क्या ऊ चाहिँ। अनि कतिचोटि तपाईँ र मलाई धर्म कर्म नीति नियमले चाहिँ कतिचोटि तपाईँ र मलाई के गर्छ? औँलो ठहराउने काम गर्छ, दोस्याउने काम गर्छ। तर त्यो धर्म कर्म र विधि विधान भन्दा येशू ख्रीष्टको दया चाहिँ तपाईँ र मेरो जीवनमा सबैभन्दा ठुलो छ। हालेलुया। उहाँको प्रेमले तपाईँ र मलाई सधैँभरि स्वतन्त्र गर्न चाहनुहुन्छ। जसरी त्यो पक्षघातीलाई 38 वर्षदेखिको रोगबाट उहाँले स्वतन्त्र गर्नुभयो है। विधि विधानले हामीलाई बाँध्नु हुँदैन। धेरैचोटि सिस्टम र विधि विधानको कुरा गर्छौँ नि हामी। सिस्टम र विधि विधानभित्र बाँधियो भने येशूको प्रेम मण्डलीले चाख्नै पाउँदैन। किन? सुरुमा चर्च आउँदै गर्दा चाहिँ तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ, जय मसीह बस्नु सन्चै हुनुहुन्छ भन्छ नि विश्वासीहरूले, यो नयाँ विश्वासीहरूलाई। चर्च आउँदै गयो, 5 वर्ष 10 वर्ष हुँदै गइसकेपछि चाहिँ यो किन हाजिर आयो होइन, यसले किन दशंश हालेन होइन, यो किन फलानुसँग बाज्यो। अनि त्यो 10 वर्ष भइसकेपछि चाहिँ खालि औँलो ठडाउने काम हुन्छ अरे चर्चबाट क्या। बुझ्दै हुनुहुन्छ के हुन्छ अरे? नयाँ हुँदै गर्दा चाहिँ माया गर्छ चर्चमा। तपाईँ आउनुभयो चर्च, एकदम खुसी लाग्यो, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, कस्तो हुनुहुन्छ तपाईँ भन्छ अरे। अलिक पुरानो हुँदै गएपछि यसले कहाँनिर गल्ती गर्यो, यसले कहाँनिर गल्ती गरी यसलाई दोस्याउँ भनेर चाहिँ यसरी औँलो ठडाउँछ अरे। त्यो औँलो ठडाउँदै गर्दा यो चार औँला चाहिँ आफैपट्टि फर्किरहेको हुन्छ है। परमेश्वरलाई चाहेको चाहिँ तपाईँ मेरो दशंश होइन, सबैभन्दा अगाडि चाहिँ तपाईँ मेरो जीवन हो। हाम्रो हृदय र जीवन हामीले दिइसकेपछि पैसा चाहिँ अब केही पनि होइन, होइन, केही पनि होइन। धन सम्पत्ति दिनको लागि म 17 वर्षको केटो थिएँ, मलाई केही पनि थाहा थिएन, बाउले मलाई औँस दिएको थिएन। प्रभुलाई मैले झ्याप्पै समाएको थिएँ, चिनेको थिएँ, मालपोतमा लगेर पास्टरको नाममा पास गरिदिएँ। के हो सम्पत्ति मेरो लागि? केही पनि होइन, मेरो लागि प्रभु ठुलो हो। हालेलुया। किन? किनकि प्रभुलाई मैले चिनेको थिएँ उहाँ को हो भनेर। बाउले पनि ल भनेर गएर पास गरिदिए चारामा, होइन? किन भन्दै गर्दा मान्छेले एक हातको लागि लडाइँ गरेर झगडा गर्छ, भलको लागि झगडा गर्छ, हो कि भन्नु त? हामीलाई सम्पत्ति केही पनि लागेन। किन? किनकि हामीले परमेश्वरलाई चिनेका थियौँ। हाम्रो जीवनै उहाँलाई दिइसकेपछि हाम्रो सम्पत्ति नै प्रभुको हो, हामी नै प्रभुको हो। आमेन। त्यसले गर्दाखेरि अब यो साउन्ड सिस्टम इन्डियामा उहाँ जाँदै गर्दाखेरि उहाँले 9000, त्यो समयमा 9000को साउन्ड सिस्टम कति पैसा पठाइदिनु भएको थियो। हामी असममा गएर भाउजूमा नवरात दाइ गएर किनेर ल्यायौँ होइन। किन? किनकि हामीले प्रभुलाई दिनुपर्छ। हामीले यति नै जानेको थियौँ, केही पाइएला प्रभुबाट, विदेशीलाई ल्याएर फकाएर मुठी बढार्न भएर हामीले प्रभुको चर्च स्थापना गरेर हामीले प्रभुलाई दिनुपर्छ। आमेन। प्रभुलाई हामीले जीवनै दिन्छौँ, यो केही होइन। पछि गएर हाम्रो न मैडम दाइले के भन्नुभयो, एउटै परिवारबाट मात्र धेरै आइरहेको छु, आशिष हुँदैन, म पनि केही दिन्छु भनेर उहाँले फेरि तार किनिदिनु। पहेँलो तार हाम्रो मिकुमार सर कटेजबाट हामीले ल्याएर बत्ती बाल्थ्यौँ पुरानो चर्च, उहाँलाई पनि दिने उत्साह। आमेन। त्यसले गर्दाखेरि प्रभुलाई तपाईँले साँचो रूपमा पक्रिनु भएको छ भने, साँचो रूपमा जीवन दिनुभएको छ भने उहाँलाई दिनको लागि रुपियाँ पैसा तपाईँलाई केही पनि होइन। तपाईँले के विश्वास गर्नुहुन्छ? तपाईँ खल्तीमा आउँदै गर्दा मलाई प्रभुले जुटाउनु भनेर तपाईँले त्यो विश्वास गर्नुहुन्छ। धेरैचोटि व्यापार नभएर पसलमा बस्दै गर्दा झ्वाट्ट एकै दिनमा 40-50 हजार व्यापार हुँदै गर्दा उहाँले घुँडा टेकेर रोएर प्रार्थना गर्नुहुन्छ प्रभुसँग, प्रभु तपाईँले मलाई दिनुभयो, मेरो खाँचो तपाईँले देख्नुभयो। त्यसपछिबाट आएर मलाई 5000 चर्चमा दिएर कुनै पनि टाउको दुख्दैन, मलाई नपुग्ला भन्ने डर हुँदैन। किन? किनकि उहाँले आफ्नो जीवन चाहिँ परमेश्वरको भरोसामा जिउनु भएको छ। हालेलुया। त्यसले गर्दा हामीले परमेश्वरलाई कसरी समायौँ, उहाँलाई हामीले कसरी विश्वास गऱ्यौँ, त्यसले फरक पार्छ। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले दिने कुरा छुट्टै छ, तर पहिला सुरुमा तपाईँले मेरो हृदय र जीवनलाई हामी दिउँ, हाम्रो परिवारलाई उहाँको सामु दिउँ। त्यसपछि भेटी दशांश यो रुपियाँ पैसा केही पनि होइन, आफै खुल्न थाल्छ।
किन? किनकि जसलाई हामी बढी प्रेम गर्छौँ त्यो व्यक्तिलाई हामी दिन चाहन्छौँ। जसलाई बढी प्रेम गर्छौँ त्यो व्यक्तिलाई आदर गर्न चाहन्छौँ। जसलाई बढी प्रेम गर्छौँ त्यो व्यक्तिसँग हामी समय बिताउन, प्रार्थना गर्न, उसँगको सङ्गति र उपस्थितिभित्र बस्न हामीलाई आनन्द लाग्छ। आमेन। तर जो व्यक्तिसँग हामीलाई घृणा लाग्छ त्यो व्यक्तिसँग 2 मिनट बिताउन पनि हामी सक्दैनौँ, हाम्रो हृदय खुल्दैन। त्यसले गर्दा मेरो प्रिय, तपाईँलाई म यो वचनबाट उत्साह दिन चाहन्छु, परमेश्वरलाई तपाईँले पहिला आफ्नो जीवन दिनुहोस्। जसरी यो पक्षघातीले आफ्नो जीवन दियो, त्यसपछि त्यहाँको धर्मकर्म नीति नियमले उसलाई बाँधेन, ऊ स्वतन्त्र भएर ओछ्यान बोकेर हिँड्यो। आमेन। त्यसले गर्दा हामी स्वतन्त्र हुन चाहन्छौँ भने, हामी हरेक कुरामा विश्वासमा हाम्रो पाइला चाल्न चाहन्छौँ भने, विश्वास सँगसँगै आज्ञाकारितामा हुन चाहन्छौँ भने बाहिरी धर्म कर्म रीतिरिवाजले हामीलाई बाँध्दैन। हामी यस सँगसँगै स्वतन्त्र भएर हामी हिँड्न सक्छौँ। हालेलुया। र अर्को पाँचौँ कुरा चाहिँ यहाँ के छ भने शारीरिक निको भएपछि आत्मिक परिवर्तन पनि आवश्यक छ भनेर यसले हामीलाई सिकाउँछ। ऊ शारीरिक रूपमा निको भयो, त्यसपछि येशूले के भन्नुभयो भन्दै गर्दाखेरि पछि 15 पदमा गएर उहाँले के भन्नुभयो, 14 पदमा गएर चाहिँ हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस् भनेर उहाँले चेतावनी दिनुभयो। तिमी निको भयौ, 38 वर्षदेखिबाट तिमी यहाँ कुचेर बसेका थियौ, तर अहिले तिमी निको भयौ। अब म तिमीलाई एउटा सल्लाह दिन्छु, अब फेरि तिमी पाप नगर। यदि फेरि तिमीले पाप गर्यौ भने तिमीमा चाहिँ पहिलाको भन्दा ठुलो दशा के हुनेछ, आइपर्नेछ। त्यसैले तिमी पाप चाहिँ नगर, सतर्क हौ भनेर। आमेन। त्यसले गर्दा विश्वासी जीवनमा हामी शारीरिक रूपमा चङ्गाई भए पनि आत्मिक रूपमा पनि हामी परिवर्तन हुनुपर्छ। पापसँग बारम्बार हामीले सम्झौता गर्नु हुँदैन। हामी सम्झौताको जीवन जिउँदैनौँ, कम्प्रोमाइजको जीवन हामी जिउँदैनौँ, तर हामी प्रभुलाई आदर गरेर जिउँछौँ। आमेन। किनकि उहाँद्वारा हामीले उद्धार पायौँ, निको भयौँ, शरीरमा चङ्गाई भयौँ हामी आत्मा प्राण शरीरमा भने हामी अब उसको पाप गरिरहँदैनौँ है। तर हामी चाहिँ परमेश्वरसँग एउटा महिमादेखि अर्को महिमामा बढ्ने व्यक्तिहरू अनि उहाँको गवाही र साक्षी हुने व्यक्तिहरू हामी बन्नुपर्छ। अनि उसलाई निको पार्ने त येशू हुनुहुँदो रहेछ भनेर त्यस मानिसले गएर यहुदीहरूलाई भनिदियो भन्छ। अब यहाँनिर अन्तिम पोइन्टमा आएर के गर्यो? त्यो निको भएको व्यक्तिले आफ्नो गवाही र आफ्नो साक्षी चाहिँ सारा मानिसहरूलाई बताउँदै गयो। हालेलुया।